नमस्कार, म मुकुन्द राज बराइली, हेल्थ एमआइसी, र मेरो साथमा हुनुहुन्छ अनिल भाइ हुनुहुन्छ हेल्थकोबाट भयो है, अनि उहाँ रिबेन भाइ अनि दावा भाइ हुनुहुन्छ, फुर्बा, सरी, फुर्बा भाइ हुनुहुन्छ है। र विशेष आज हामी तपाईँहरूको समक्षमा आउनु परेको कारण, मूल उद्देश्य चाहिँ के भन्दाखेरि अहिले अब यो धेरै कुराहरूमा डकुमेन्टेसन्स भन्ने कुराहरूको प्रायोरिटी मान्छेहरूलाई छ या बनाउनु पर्ने हुने कारणले गर्दाखेरि चाहिँ है, एउटा बर्थ सर्टिफिकेट पनि आउँछ, यसमै आउँछ है। र बर्थ सर्टिफिकेट बनाउँदाखेरि चाहिँ यो चाहिँ कस्तो भने कि हुन त अब डिजिटल बर्थ सर्टिफिकेट त 2022देखि नै सुरु भएको हो है, नयाँ कुरा केही होइन। तर अहिले आएर चाहिँ अब एकदमै रस भनौँ, एउटा प्यानिक सिचुएसन्स क्रिएट भएको जस्तो लाग्दैछ, हामीले महसुस गर्दैछौँ। तर यसो हेर्दाखेरि त्यस्तो प्यानिक हुनुपर्ने केही हामीलाई लाग्दैन है। यो डिले भएको यताउति है, तपाईँलाई अलिकति स्ट्याटिस्टिक्स बताइदिनु पऱ्यो भने अब यहाँ हाम्रो म्युनिसिपालिटीमा विकली कलेक्सन्स 300 फर्म जस्तो हुँदैछ है, पर डे अराउन्ड 50-60 फर्म्सहरू जम्मा हुँदैछ र एक महिनामा 1200 जस्तो फर्म चाहिँ हामीले रिसिभ गर्दैछौँ, 12देखि 14। अब त्यसमा हस्पिटलको कतिवटा डिजिटल केसेसहरू पनि छ, अब त्योहरू पनि सबै मिलाउँदाखेरि 12देखि 1400 जस्तो चाहिँ हामीले पाउँदैछौँ, रिसिभ गर्दैछौँ। वेयरएज हामीले इस्यु गर्नु सकेको छौँ अहिले 200वटा सर्टिफिकेट पर विक, भनौँ 800वटा जस्तो, 800, 850 जस्तो चाहिँ हामीले माने सर्भिस दिँदैछौँ या डिस्चार्ज गर्दैछौँ है। सो देयरफोर अहिले अब के छ भनेदेखिलाई 400वटा जस्तो फर्म चाहिँ अहिले पनि अब ब्याकलगमा जाँदैछ, फेरि आउँदैछ, ब्याकलगमा जाँदैछ। त्यसले गर्दाखेरि चाहिँ अलिकति हामी पछाडि रहेछौँ। र त्यसको लागि अहिले हामी दुईजना स्टाफ हामीले पहिला त रिक्रुट थियो यो डिपार्टमेन्टमा है। अब उहाँहरूको साथ खालि बर्थ सर्टिफिकेट खालि होइन, डेथ सर्टिफिकेटको कुराहरू पनि छ, हस्पिटलको सर्टिफिकेसन्सहरूको कुरा छ, प्रायर पहिला पुरानो ओल्ड केसेस, पेन्डिङ केसेसहरू पनि छ। उहाँहरूले गएर दुईजनाले गर्नु हुँदै थियो। अन एन एभरेज हामीले विक टु 10 डेजमा हामीले डेलिभर्ड गर्दैथ्यौँ, हामीले डिस्चार्ज गर्दैथ्यौँ है। त अब त्यो दुईजनाको सट्टामा हामीले अब अहिले चारजना चाहिँ एक्टिभली गर्दैछौँ, त्यहाँ इन्भल्भ छ। चारजनाले पनि नभ्याउँदा चाहिँ अहिले होल डिपार्टमेन्टै, हेल्थ डिपार्टमेन्टै त्यसमा लागिराखेको छौँ। र पनि अब हामीलाई हम्मे हम्मे पर्दैछ, किनभने you know that अब सर्भर डाउन हुन्छ कोही बेला, कोही इलेक्ट्रिसिटीको कुरा छ, कोही बेला दुख बिमारीको कुरा छ स्टाफमा पनि है। फेरि एकजना भाइ म त भाइ घुममा पनि गएर उहाँले गर्नुपर्ने हुन कारणले गर्दाखेरि समहाउ we are managing. अब यो डिजिटाइजेसन्स भन्ने कारणले गर्दाखेरि कस्तो हुन्छ भनेदेखिलाई अब कम्प्युटर चलाउने मान्छे पनि हुनु पऱ्यो त्यहाँ, ऊ फ्री हुनु पऱ्यो, अदर डिपार्टमेन्टबाट पनि आएर उसले सर्भिस दिनु। र यस्तो कतिवटा कुराहरू गर्दाखेरि चाहिँ हामीलाई अलिकति अप्ठ्यारो परिरहेको छ, जसको निम्ति चाहिँ हामी क्षमाप्रार्थी छौँ। तपाईँहरूको इन्कन्भिनियन्सको लागि हामी धेरै क्षमाप्रार्थी छौँ। अनि हामी प्रयासशील पनि छौँ अहिले कि जसरी हुन्छ यसलाई चाहिँ अलिकति कटाउनु पर्ने। र अब यो प्यानिक सिचुएसन चाहिँ किन भयो भनेर अलिकति हामीले पनि बसेर अहिले कुराकानी गर्दै थियौँ। अब कतिजना चाहिँ अब ओल्ड एज मान्छेहरू पनि छन् है, उनीहरूलाई चाहिएको छैन, अहिले सबै ठिकै छ र पनि अब एउटा गइरहेछ। स्टुडेन्टहरूमा त स्वाभाविक हो, उसले अब डकुमेन्टेसन्स अपडेट हुनुको लागि पनि हुनसक्छ। र अब मुख्य कुरा एसआइआरको कुरा पनि आउनसक्छ यसमा, कतिको डकुमेन्टेसन छैन भनेर। र हामी सबै यो कुराहरूलाई हामीले एड्रेस गर्छौँ, प्रोभाइडेड अब अलिकति सपोर्टिङ, अब चिठी आएको छ भन्दाखेरि त हामीले पनि त्यो चिठीको आधारमा पनि अलिकति प्रायोरिटी दिएर चाहिँ त्यो काम छिटो निकाल्छौँ। Not only SIR, अब अहिले सपोज अग्निवीरको कुरा छ, उहाँहरूको अब रिक्रुटमेन्ट हुँदैछ, उहाँहरूलाई चाहिएको बर्थ सर्टिफिकेट खण्डमा उहाँको त्यो एउटा कलिङ लेटर या जे पनि लेटरको एउटा सपोर्टिभ डकुमेन्ट छ भने हामी त्यसको आधारमा पनि गर्छौँ। टिएमा जस्तो भर्ती चल्दैछ, त्यसमा पनि हामी गर्दैछौँ है। र यसरी नै अब नर्सिङमा छ, इजरायल जानेमा छ। अब इजरायल जानेमा पनि अहिले डिजिटल पासपोर्टको लागि डिजिटल बर्थ सर्टिफिकेट इसेन्सियल भइराखेको छ है। र यसले गर्दाखेरि पनि हामी त्यो चिठी छ, कसैलाई एपोइन्टमेन्ट लेटर आइराखेको छ होला होइन, अब त्यसको लागि त अब 3 महिना 6 महिना हामी अफकोर्स राख्नु सक्दैनौँ र तिनीहरूको लागि हामी प्रायोरिटाइज गर्दैछौँ।
र त्यसको लागि चाहिँ प्लिज छ भने त्यो छुट्टै लाइन लगाएर छुट्टै प्रकारले हामीले त्यसलाई निकाल्ने कोसिस गर्दैछौँ। र रेगुलर जुन चाहिँ जम्मा हुँदैछ, so once again as a commissioner I am requesting you humbly है, तपाईँहरूले प्यानिक सृष्टि नहोस्। अब कति चाहिँ प्रोपोगन्डा पनि छ यहाँ कि कसैलाई पैसा दियो भने छिटो हुन्छ, स्टाफहरूलाई पैसा दियो भने छिटो छिटो हुँदो रहेछ। त्यो कदाचित अब यो बेइज्जती गर्ने खालि हो, I don't know, हुनसक्छ कोही आएर लिएर आयो, पैसामा आयो, लु सर गरिदियो, अलिक चिनाजाना मान्छेहरू। अब यहाँले नि एउटा ल्याएछ कुनै with checking the all the details ठिक छ, करेक्ट छ भने चाहिँ हामीले छोडिदियो। अब तर उसले गएर बजारमा चाहिँ बन्द गर्दैछ होइन, त्यो पैसा खर्च गरेर मैले निकालिदिएँ उस्तो। सो त्यस्तोप्रति केही हाम्रो छैन। यहाँ बडा आउनु भएको छ, यहाँ स्टाफहरू हुनुहुन्छ है, र उहाँहरूले पनि तपाईँलाई अलिकति बताउनुहुन्छ। स्पेसली यो सिआरएस भन्ने एउटा क्राइटेरिया पनि छ है, त्यसको पनि छ।
हजुर, गुड आफ्टरनुन। म रूपम थापा, तपाईँको हेल्थ डिपार्टमेन्टको डिइओ तपाईँको। र यसमा के छ भन्नुपर्दा चाहिँ यो सिआरएस भन्नाले चाहिँ तपाईँको सिभिल रेजिस्ट्रेसन सिस्टम एउटा जुन चाहिँ तपाईँको 2018 मेदेखि लिएर तपाईँको 2022 तपाईँको मेसम्म चाहिँ तपाईँको यो 5 वर्षको लागि यो सर्टिफिकेसन तपाईँको अनलाइन सर्टिफिकेसन बर्थ सर्टिफिकेट लागू भएको थियो। र यो सिआरएस सर्टिफिकेट चाहिँ अहिले किन प्रब्लम हुँदैछ भन्दाखेरि अहिले कतिवटा इन्स्टिट्युसनले तपाईँको यो भ्यालिडै लिएको छैन, सर्टिफिकेट मतलब एकदमै तपाईँको लिनै मानेको छैन। र त्यसले गर्दा पनि अलिकति पब्लिकमा चाहिँ के छ भन्दाखेरि अब यो 5 वर्षको सबै सर्टिफिकेट लिएर अब मान्छेहरू आएर पनि यसलाई फेरि डिजिटल बनाउने प्रक्रियामा अहिले लागिरहेको छ। र त्यस कारणले गर्दा पनि अहिले निकै तपाईँको भिड हुन गइरहेको छ। र अहिले यही कारणले गर्दा पनि यो सिआरएस सर्टिफिकेट चाहिँ हामीले फिलहालको लागि चाहिँ अहिले रोकिरहेको छौँ। र उहाँ फेब्रुअरी मार्चतिर चाहिँ हामीले अब चाहिँ यसलाई पनि सुरु गर्ने चाहिँ हामीले तर्खर गर्दैछ। र पब्लिकहरूलाई त्यही भन्छु, अब यो सिआरएस सर्टिफिकेसन अब जुन चाहिँ तपाईँहरूको छ, यसलाई चाहिँ तपाईँहरूले फेब्रुअरी मार्चतिर चाहिँ ल्याइदिनु होला भन्ने हामी आग्रह गर्छु। किनभने अहिले नै हामीलाई चाहिँ के भइरहेको छ भने यो म्यानुअल टु डिजिटलले नै हामीलाई धेरैभन्दा धेरै तपाईँको बन्च भएर गइरहेको छ तपाईँको। त्यसले गर्दाखेरि चाहिँ हामीलाई पनि अब काम गर्नुमा चाहिँ अलिकति दिक्कत आइरहेको छ। प्रब्लम के भन्दाखेरि यो बर्थ सर्टिफिकेट र डेथ सर्टिफिकेट चाहिँ कसैको अब एउटा करियरसँग रिलेटेड हुन्छ र हामीले पनि यसमा अब आवेशमा आएर जस्तो हो त्यस्तै गर्नु सकिँदैन। यसमा हामीले पनि यो टेक्निकल कुरा हुन्छ, कसैको बर्थको डेटदेखि लिएर एउटा महिनादेखि लिएर इयरसम्म पनि हामीले चुक्नु हुँदैन, एकदम करेक्टली त्यो कुरोमा हाल्नुपर्छ हामीले। त्यसले गर्दाखेरि चाहिँ अब तपाईँहरूले पनि जानेर चाहिँ यो सिआरएस सर्टिफिकेट चाहिँ फेब्रुअरी मार्चतिर मात्रै ल्याइदिने हामी आग्रह गर्दैछु। जुन चाहिँ अनलाइन सर्टिफिकेट छ तर डिजिटल सर्टिफिकेट चाहिँ होइन।
यो सिआरएस चाहिँ के हो, कस्तो?
सिआरएस त अनलाइन सर्टिफिकेट हो, तर यो सिआर होइन, यो बर्थ सर्टिफिकेट नै हो।
माने केमा चाहिँ काम लाग्छ? हजुर।
तर के भइदियो भन्दाखेरि अचानक यो सिआरएस सर्टिफिकेट चाहिँ तपाईँको अनलाइन सर्टिफिकेट चाहिँ कुनै पनि अब जस्तै अहिले आधार कार्डको लागि जानुभयो भने पनि यो सर्टिफिकेट मान्दैन, डिजिटल नै ल्याउनु भन्छ। मतलब अलरेडी अनलाइन सर्टिफिकेट छ, त्यसलाई पनि अब डिजिटल फेरि बनाउनु पर्दैछ। त्यसले गर्दाखेरि पनि अब 5 वर्षमा जति सिआरएस सर्टिफिकेट मतलब इस्यु भएको छ, मतलब त्यो सबै सर्टिफिकेटलाई फेरि हामीले अब डिजिटल बनाउनु पर्दैछ।
डबल काम।
डबल जस्तै नै परिरहेको छ तपाईँको। किनभने अब कुनै पनि इन्स्टिट्युसनमा अब तपाईँले देखाउँदा चलेन भने त अभियसली हामीले फेरि नयाँ बनाएर दिनु पऱ्यो। त्यसले गर्दाखेरि अहिले अब सँगसँगै त्यो पनि अब लागि परिरहेको छ डिपार्टमेन्टमा र बन्चको बन्च। र प्रब्लम चाहिँ सिआरएसमा के हुँदैछ भने अपडेटमा इस्यु हुँदैछ। अपडेट हामीले सिआरएस सर्टिफिकेटलाई माइग्रेट गरेर तपाईँको म्यानुअल टु डिजिटलमा जब यो गरिदिँदैछ, तपाईँको जेएमटी पोर्टलमा हामीले माइग्रेट गर्दैछ, त्यसमा चाहिँ के हुँदैछ भने सर्टिफिकेट निस्किँदाखेरि तपाईँको अपडेटमा प्लेस अफ बर्थै मिसिङ हुँदैछ, पर्मानेन्ट एड्रेसै छैन। फेरि अब त्यो सर्टिफिकेटलाई फेरि हामीले अब करेक्ट गर्नुको लागि त्यो फेरि हामीले अब डिपिटी टूमा पठाउनु पर्छ। मतलब एउटा सर्टिफिकेटको लागि अब धेरैवटा चिठी पठाउनु पर्दैछ, त्यसको लागि लागि पर्नु पऱ्यो फेरि। त्यसले गर्दा पनि हामीलाई कतिवटा दिक्कत आउँदैछ। त्यसले गर्दाखेरि चाहिँ हामीले अब यो 1-2 महिना चाहिँ रोकेर फर्दर चाहिँ अब मार्च, फेब्रुअरी मार्चतिर चाहिँ तपाईँको लागू गरौँ भनेर हामीले अब मतलब अब यसलाई अब यसको प्रोसिडियर स्टार्ट गरौँ भनेर।
यो जुन चाहिँ
सिआरएस मतलब अब एउटा फेज अनुसारको थियो सर्टिफिकेट, जस्तै अब पहिला म्यानुअल सर्टिफिकेट थियो, त्यो पछि एउटा अनलाइन सर्टिफिकेट आयो, जुन चाहिँ CRS, यो सिभिल रेजिस्ट्रेसन सिस्टमको एउटा सर्टिफिकेट आयो। त्यो सर्टिफिकेट सकेर 2022 मेदेखि यता तपाईँको अहिले म्यानुअल यो JMT तपाईँको जन्म मृत्यु तथ्यमा एउटा अब डिजिटल सर्टिफिकेट आयो। तर अब वेरएज त्यो CRS पनि चल्नु चाहिँ पर्ने हो मेरो ओपिनियनमा। तर के भइदियो भन्दाखेरि CRS सर्टिफिकेटको चाहिँ तपाईँको त्यो जुन चाहिँ बारकोडहरू पनि छ, त्यो नै रिड हुँदैन। त्यसले गर्दा मान्छेहरूले पनि अब जस्तै इजरायल केसेसहरूमा, पासपोर्टमा या तपाईँको आधार कार्डतिर पनि उहाँले लिनै छोड्यो। त्यसले गर्दाखेरि चाहिँ अब हामीले अब त्यो सर्टिफिकेटहरूलाई पनि पुरै पुरै नयाँ गर्नु पऱ्यो। CRS त तपाईँको सर्टिफिकेट हो नि।
अच्छा।
त्यो सर्टिफिकेट चाहिँ तपाईँको 2018देखि लिएर 2022सम्म चाहिँ त्यो पिरियडभरिमा चाहिँ तपाईँको लागु, त्यो मतलब सर्टिफिकेट चाहिँ इस्यु हुँदै थियो भनौँ न, डिपार्टमेन्टबाट।
त्यो चाहिँ लागु थियो।
अनलाइनै हो।
अनलाइनै सर्टिफिकेट इस्यु हुँदै थियो। तर अहिले आएर चाहिँ अब त्यसको चाहिँ के छ भने यो माइग्रेसन जुन चाहिँ अब त्यो सर्टिफिकेटलाई हामीले अपडेट गरेर या माइग्रेट गरेर तपाईँको JMT पोर्टलमा गर्नु सक्छ हामीले, मतलब त्यसलाई पनि डिजिटल बनाउनु सक्छ। तर अब त्यो 5 इयर्सको ह्युज नम्बर्स अब सम अफ अब त्यो सर्टिफिकेटहरू चाहिँ अहिले नै एकैचोटि नै आउँदैछ।
एकैचोटि भयो।
हजुर दा, त्यसले गर्दाखेरि चाहिँ प्रेसर परिरहेको छ। र त्यसले गर्दा त्यसलाई चाहिँ अलिकति हामीले होल्ड गरौँ र अब चाहिँ त्यो पछि चाहिँ फेब्रुअरी मार्चतिर चाहिँ कन्टिन्युएसन गरौँ।